प्रोफेसर किम दे जङ हुनुहुन्छ मेरो साथमा। Sir, what is the special needs education?
특수교육
특수교육은 장애 학생들을 대상으로 교육하는 겁니다.
र विशेष शिक्षा भनेको खास गरी अपाङ्ग बालबालिकाहरूलाई प्रदान गरिने शिक्षाको रूपमा लिइन्छ।
우리가 흔히 장애를 가지고 있으면 아무것도 못한다고 생각하는데 장애인들도 많은 능력을 가지고 있습니다. 그 능력을 개발하는 것이 특수교육입니다.
र खास जनरल रूपमा हामी हेर्दाखेरि अपाङ्ग भएका बालबालिकाहरू केही पनि गर्न सक्दैनन्, शिक्षा आर्जन गर्न सक्दैनन् भन्ने कुरा हाम्रो मानसिकतामा रहेको छ। तर खास गरी उनीहरूलाई पनि शिक्षाको अवसर दियौँ र शिक्षा प्रदान गर्यौँ भने उनीहरूमा पनि विभिन्न किसिमको क्षमता रहेको हुन्छ र त्यो क्षमतालाई प्रस्फुटन गराउनको लागि उहाँहरूलाई शिक्षाको आवश्यकता छ।
When it started in Korea, SNE?
언제부터 한국에서 시작했어요?
한국의 특수교육을 시작한 지 한 120년 정도 됩니다.
र कोरियामा यो स्पेसल एजुकेसनको विकास भएको 120 वर्ष भइसकेको छ।
오랫동안.
So, how do you did you doing your in TU with TU in Changwon National University MOU?
2013년에 아마 창원대하고 TU가 MOU를 체결하고
र सन् 2013मा छाङवोन युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालयबीच एमओयु भइसकेको छ।
2014년부터 이 루픽 프로젝트를 시작했습니다.
र सन् 2014बाट यो लुपिक प्रोजेक्ट सुरु भएको हो।
루픽 프로젝트라는 거는 TU의 대학원과 학부 과정에 특수교육과를 설치하는 게 주된 목적입니다.
र यो खास लुपिक प्रोजेक्ट चाहिँ सुरु भएको चाहिँ त्रिभुवन विश्वविद्यालयमा मास्टर्स र सानोतिनो क्याम्पसमा ब्याचलर प्रोग्राम सञ्चालन गर्ने र त्यसबाट नेपालमा स्पेसल शिक्षा विशेष शिक्षाका लागि एक्सपर्टहरू उत्पादन गर्ने उद्देश्य साथ सञ्चालन भएको थियो।
Is it fruitful for Nepal?
नेपाल에서 휴가철이 있어요?
뭐라고?
이거 특수교육 설치한 다음에 이거 효과적이가 effective.
아직은 이제 전문가를 양성하는 과정이기 때문에 효과가 지금 나타났다고는 볼 수 없고, 아무튼 이 특수교육과를 설치해서 여러 가지 캠페인도 벌이고 장애인들에 대한 인식도 이제 많이 개선된 것 같고, 그 다음에 이제 교육부에서 마스터 플랜을 수립할 정도, 개발할 정도로 정부의 인식도 많이 바뀌었다고 봅니다.
र अहिले नेपालमा यो विशेष शिक्षाको लागि 2014बाट जब लुपिक प्रोजेक्टले आफ्नो कार्य सुरु गर्यो, त्यसपछि अहिले चाहिँ हामी एक्सपर्ट गर्ने र विभिन्न किसिमका मेन पावरहरू उत्पादन गर्ने र विभिन्न शिक्षकहरूलाई तालिम दिने कार्यक्रम सञ्चालन गर्दै गर्दै गइरहेका छौँ। र तुरुन्तै यसको प्रभावकारिता हेर्न सकिँदैन, तर पनि हामीले जो भविष्यको लागि चाहिने मेन पावर र एक्सपर्टहरू उत्पादन गर्ने, त्यस्तै गरी मिनिस्ट्री अफ एजुकेसनसँग मिलेर तुरुन्तै हामीले चाहिँ स्पेसल एजुकेसन मास्टर्स प्लान निर्माण गर्दैछौँ र त्यो अन्तिम चरणमा पुगिसकेको छ।
이번에 1학기에 대학원생들 석사과정 13명이 졸업을 하게 됩니다. 그래서 네팔에 이제 특수교육 전문가가 13명 우리가 양성했다는 것도 중요한 효과라고 볼 수가 있습니다.
र अहिले यो चाहिँ त्रिभुवन विश्वविद्यालयको एमएड प्रोग्राममा, एमएड स्पेसल एजुकेसन प्रोग्राममा अहिले 13जना विद्यार्थीहरू अब ग्रेजुएसन सक्दैछन् र त्यसपछि ब्याचलरमा पनि अहिले 4 इयर्स 3 इयर्स ब्याचलर प्रोग्राममा अहिले अन्तिम सेमेस्टरमा ब्याचलरमा पनि विद्यार्थीहरू पढ्दै गरेका छन्।
그다음에 네팔 교육부에서 특수교사 자격증 제도를 도입하려고 준비하고 있습니다. 그것도 중요한 효과라고 볼 수 있습니다.
र नेपालमा मिनिस्ट्री अफ एजुकेसन र जुन शिक्षक सेवा आयोग छ, त्यो शिक्षक सेवा आयोगसँग मिलेर अहिले स्पेसल एजुकेसन टिचर लाइसेन्सको व्यवस्था पनि हामीले गर्दै आएका छौँ र त्यो व्यवस्था तुरन्तै लागू हुनेछ।
हजुर। After then, after 2018, how do you go ahead with Changwon National University and Tribhuvan University?
이 프로젝트가 4년 프로젝트가 끝나면은 포스트 프로젝트가 2년 동안 더 계속이 됩니다.
र यो खास गरी लुपिक प्रोजेक्ट 2014बाट 2018सम्म हो र 18मा यो प्रोजेक्ट सकिसकेपछि हामीले 2 वर्षको लागि पोस्ट प्रोजेक्ट भनेर ल्याइसकेका छौँ र त्यो पोस्ट प्रोजेक्टबाट हामीले काम गर्नेछौँ।
2020년까지 학부와 대학원의 재학생들한테 장학금을 지급하고 지원을 하고자 합니다.
र 2018 मेमा यो प्रोजेक्ट लुपिक प्रोजेक्ट सके पनि 2 वर्षको पोस्ट प्रोजेक्ट हुनेछ र त्यो पोस्ट प्रोजेक्टमा पनि 2020सम्मको लागि प्रत्येक ब्याचलर र मास्टर्समा पढ्ने एमएड इन स्पेसल एजुकेसन र ब्याचलर इन स्पेसल एजुकेसन पढ्ने विद्यार्थीहरूले त्यसको लागि स्कलरसिप प्राप्त गर्नेछन्, निरन्तरता हुनेछ।
다음 주에는 마헨드라 나갈에 있는 Far Eastern University와 MOU를 체결합니다.
र यही अर्को हप्ता हामी 28 जनवरीमा फार इस्टर्न युनिभर्सिटी गएर फार इस्टर्न युनिभर्सिटी र छाङवान नेसनल युनिभर्सिटी बिचमा पनि एमओयु गर्नेछौँ।
네, 극서대에 대학원을 설립하는 데도 창원대학이 아마 도와주려고 생각합니다.
र जुन फार इस्टर्न युनिभर्सिटीमा एमएड प्रोग्राम लन्च गर्दैछौँ, त्यो लन्च गर्नको लागि पनि छाङवान नेसनल युनिभर्सिटीले सहयोग गर्नेछ।
네팔 특수교육 발전을 위해서 창원대학교는 많은 노력을 기울이고 있고 네팔의 유능한 학생들을 초청해서 박사과정에서 지금 6명이 공부를 하고 있습니다.
र नेपालमा स्पेसल एजुकेसन विकासमा छाङवान नेसनल युनिभर्सिटीको भूमिका अपरिहार्य रहेको छ र त्यही स्पेसल एजुकेसनलाई भविष्यमा एउटा उचाइमा पुर्याउने उद्देश्यले अहिले छाङवान नेसनल युनिभर्सिटी र लुपिक प्रोजेक्ट अन्तर्गत त्रिभुवन विश्वविद्यालयबाट अहिले 5-6 जना पिएचडी स्कलरहरूलाई पनि हामी त्यही अन्तर्गत पढाइरहेका छौँ।
유학생들이 2019년이 되면 네팔로 돌아오게 되는데 그분들이 돌아와서 네팔 특수교육 발전을 위해서 크게 기여할 것으로 생각합니다.
र सम्भवतः 2019को 2019को फेब्रुअरीमा हामी 6जना चाहिँ नेपालमा पिएचडी सकेर आउनेछौँ र त्यसपछि स्पेसल एजुकेसनलाई एउटा नयाँ दिशामा, नयाँ सेरोमा अगाडि बढाउनेछौँ।
감사합니다. र म विशेष शिक्षाको विषयमा कोरियाको छाङवान नेसनल युनिभर्सिटीमा पिएचडी गर्दै गर्नुहुने तीनजना विद्वानहरू मेरो साथमा हुनुहुन्छ। म यतिखेर उहाँहरूको परिचय उहाँहरूसँगै लिँदैछु। सर नमस्कार।
नमस्कार, म रविन्द्र शिवाकोटी र चाहिँ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक, अहिले छाङवान नेसनल युनिभर्सिटीमा चाहिँ पिएचडीको अन्तिम वर्षमा अध्ययन गरिरहेको छु र मैले चाहिँ नेपालको विशेष शिक्षा नीतिको समीक्षात्मक अध्ययन गर्दैछु र अहिलेको नेपालको विशेष शिक्षा नीतिको अवस्था कस्तो छ र भोलि कस्तो विशेष शिक्षा नीति नेपालका लागि उपयुक्त हुनेछ भन्ने विषयमा मेरो अनुसन्धान केन्द्रित हुनेछ।
हजुर
र कोरियाबाट फर्केर आइसकेपछि नेपालमा चाहिँ विशेष शिक्षाको क्षेत्रमा हामीले केही गर्ने, कोरियाको अभ्यासलाई हेरेर यहाँ केही गर्ने हामीले एउटा सोच पनि चाहिँ बनाएका छौँ।
हजुर, हस्, thank you sir. Sir हजुरको नाम? नमस्कार।
नमस्कार, म नवराज न्यौपाने।
नमस्कार। हजुर
म पनि दक्षिण कोरियाको चाहिँ छाङवान नेसनल युनिभर्सिटीमा अहिले मास्टर्स यो गएको सेप्टेम्बरमा चाहिँ मास्टर्स डिग्री कम्प्लिट गरेर अहिले चाहिँ पिएचडीको फर्स्ट सेमेस्टर पनि पढिसकेँ।
हजुर
र मैले चाहिँ मेरो थेसिसको विषय चाहिँ पिएचडीको थेसिसको विषय चाहिँ नेपालको स्पेसल एजुकेसन र जेनरल एजुकेसनमा अध्यापन र टिचर शिक्षकहरूको चाहिँ तालिमको सन्दर्भमा चाहिँ गर्ने विचार गर्दैछु। अहिले त म प्रपोजल त लेखेको छैन, तर मेरो विचार चाहिँ त्यस्तो हुँदैछ।
हजुर हजुर हजुर। तपाईँ फर्केपछि फेरि नेपालमै काम गर्नुहुन्छ?
फर्केपछि चाहिँ नेपालमा काम गर्ने विचार छ
हजुर।
र त्यो होला भन्ने आशावादी छु।
Thank you sir. Sir नमस्कार। हजुर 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 हजुर
नमस्ते राई सर, नमस्ते। म शरण हरि श्रेष्ठ, म पनि शिक्षाशास्त्र केन्द्रीय विभाग किर्तिपुरको उपप्राध्यापक।
हजुर
हाल चाहिँ छाङवाङ नेसनल युनिभर्सिटीमा पिएचडी गर्दैछु।
हजुर
अब करिब एक वर्षपछि फर्केर फेरि आफ्नै कार्यथलोमा आएर म प्राध्यापन गर्नेछु।
हजुर
र मैले छाङवाङ नेसनल युनिभर्सिटीमा स्पेसल एजुकेसन अन्तर्गत यो अटिजम भन्ने विषयलाई मैले रोजेको छु।
हजुर
नेपालमा अटिस्टिक चिल्ड्रेनहरूलाई शिक्षा दिँदा के कस्ता चुनौतीहरू आइपर्छन् र त्यसलाई कसरी अझ सहज बनाउने भन्ने विषयमा क्षेत्रमा मेरो अनुसन्धान चाहिँ केन्द्रित हुनेछ।
हजुर
र कोरियामा रहँदा बस्दा सिकेका ज्ञान सिपलाई यहाँ आएर त्यसलाई प्रयोगमा ल्याउने, त्यहाँका नयाँ प्रविधिहरूलाई, त्यहाँका नयाँ एसिस्टिभ टेक्नोलोजीहरूलाई पनि यहाँ चिनाउने र स्पेसल एजुकेसन हाम्रो देशको सवालमा भर्खरै जन्मेको नवजात शिशुको अवस्थामा छ, त्यसलाई अब हामीले हुर्काउने बढाउने र त्यसलाई अझ बढी चाहिँ तन्नेरी अवस्थामा किशोर किशोरीको रूपमा चाहिँ फलाउने फलाउने काम गर्नलाई पक्कै पनि हाम्रो यो टिम नै आबद्ध भएर एउटा नेपालको क्षेत्र, नेपालमा चाहिँ स्पेसल एजुकेसनलाई हामी एक खालको योगदान दिने चाहिँ कार्यमा जुटिरहेका छौँ।
हजुर।
हस्, धन्यवाद।
हस्, thank you. हजुर सर, यहाँको नमस्कार सर, यहाँको नाम?
नमस्ते, मेरो नाम यज्ञराज पाण्डे। म पनि अहिले छाङवान नेसनल युनिभर्सिटीमा पिएचडी गर्दैछु र योभन्दा पहिले 2 वर्ष जति त्रिभुवन विश्वविद्यालयमै एउटा शिक्षकको रूपमा कार्यरत थिएँ र अहिले छाङवान नेसनल युनिभर्सिटीमा मेरो पिएचडीको अन्तिम सेमेस्टरमा म छु र मेरो अब पिएचडीको रिसर्चमा चाहिँ मैले लर्निङ डिजेबिलिटीमा फोकस गर्ने गरेका छौँ र त्यसमा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि विभिन्न अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा पढ्छन् र त्यसमा 7वटा क्याटेगोरीलाई चाहिँ आइडेन्टिफाई गरिसकेको छ र त्यसको हामीसँग तथ्याङ्क पनि छ।
हजुर हजुर
तर अस्तिको हामीले 6 दिने ट्रेनिङहरूमा हेर्दाखेरि शिक्षकहरूसँग विभिन्न अन्तर्क्रियाहरू गर्दाखेरि त्यहाँ पनि सिकाइ अपाङ्गता भएका बालबालिकाहरू कक्षा कोठामा देखियो। तर नेपाल गभर्मेन्टले र त्यसलाई चाहिँ अहिलेसम्म आधिकारिक रूपमा कति सङ्ख्यामा छ त्यसको पुष्टि गरेको छैन। त्यही भएर यी सिकाइ अपाङ्गता भएका बालबालिकाहरूको जुन सिकाइको गतिमा जुन स्लो हुन्छ त्यो कसरी हुन्छ, के कारणले हुन्छ र त्यसलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भन्नेमा मेरो पिएचडी केन्द्रित रहनेछ, अनुसन्धान केन्द्रित रहनेछ। र अब त्यहाँबाट पिएचडी लिइसकेपछि म नेपालमै फर्केर यही सिकाइ अपाङ्गता सम्बन्धी र विभिन्न स्पेसल स्कुल र इन्टिग्रेटेड स्कुलहरूमा जुन सिकाइ अपाङ्गता भएका बालबालिकाहरू छन् र तिनीहरूलाई पढाउने शिक्षकहरू छन्, तिनीहरूको बिचमा नै आएर उनीहरूसँगै सहकार्य गर्दै त्यो सिकाइ अपाङ्गता भएका बालबालिकाहरूको शैक्षिक उपलब्धिलाई कसरी सुधार गर्न सकिन्छ त्यसमा नै केन्द्रित रहनेछु। धन्यवाद।
धन्यवाद सर। सर नमस्कार।
हजुर नमस्कार सर।
हजुर।
म ध्रुवप्रसाद न्युरे, त्रिभुवन विश्वविद्यालयको लेक्चरर र म कोरिया जानुभन्दा अगाडि लगभग 8 वर्षसम्म यही सेन्ट्रल डिपार्टमेन्टमा पाठ्यक्रम विकास र मूल्याङ्कन विभाग अन्तर्गत रहेर काम गरेँ र कोरियन गभर्मेन्टको स्कलरसिपमा विगत लगभग 3 वर्षदेखि कोरियामा पिएचडी गर्दैछु र अहिले मैले पिएचडी गर्दै गरेको अनुसन्धानको शीर्षक भनेको डिफ्रेन्सिएटेड करिकुलम। किनभने हामीहरूको देशमा एउटा बहुसांस्कृतिक, बहु भाषिक, बहुजातीय, यो भौगोलिक रूपमा विविधतापूर्ण राष्ट्र हो र त्यो विविधता हामीहरूको नेपाली स्कुलको कक्षा कोठामा पनि प्रतिबिम्बित छ। तर अहिले वर्तमान अवस्थामा पाठ्यक्रम विकास केन्द्रद्वारा निर्माण गरिएको एकल पाठ्यक्रम नै सबै विद्यालयमा कार्यान्वयन गरिराखिएको अवस्था छ र कक्षा कोठामा शिक्षकले स्पेसल निड भएका बालबालिकाहरू भए तापनि त्यो धेरैजसो विद्यालयहरूमा, अझ विशेष गरी भन्ने हो भने सामान्य विद्यालयमा कार्यरत शिक्षकहरूले ती विद्यार्थीहरूको विशेष आवश्यकतालाई ख्याल नगरिकन साधारण विद्यार्थीहरूलाई जसरी उनीहरूले सिकाउँछन् त्यही ढङ्गले सिकाइराखेको अवस्था छ, जसले गर्दा ती बालबालिकाहरूले जुन ढङ्गले पाठ्यक्रममा समावेश गरिएको विषयवस्तु सिक्नुपर्ने हो त्यो ढङ्गले विषयवस्तु सिकि नराखेको अवस्था छ र उनीहरूको अन्तर्निहित प्रतिभा जुन ढङ्गले विकास हुनुपर्ने हो त्यो ढङ्गले विकास नभइराखेको अवस्था छ। यो कारणले गर्दा विद्यालय स्तरमा विद्यार्थीहरूको शैक्षिक उपलब्धि जुन स्तरको हुनुपर्ने हो त्यो स्तरको हुन सकिराखेको छैन। विद्यालय शिक्षाको गुणस्तर जुन लेभलमा हुनुपर्ने हो त्यो लेभलमा हुन सकिराखेको छैन। त्यसैले त्यो डाइभर्सिफाइड क्लासरुमका ती विविध आवश्यकताहरूलाई, विविध समस्याहरूलाई, ती विविध क्षमता भएका विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्ने गरी शिक्षकहरूले कसरी आफ्नो इन्स्ट्रक्सनमा, करिकुलममा र आफ्नो मूल्याङ्कनमा डिफ्रेन्सिएट गर्न सक्छन्, त्यसलाई नेपाली कक्षा कोठामा कसरी उपयोग गर्न सकिन्छ, इन्टरनेसनल प्र्याक्टिस के छ, यसैको बारेमा मेरो खोज केन्द्रित रहनेछ र त्यो खोजबाट निकालिएका निष्कर्षहरूलाई त्यो नेपाली कक्षा कोठामा भोलि आएर कसरी एप्लाई गर्न सकिन्छ त्यसको लागि म क्रियाशील रहनेछु। पक्कै पनि यो टिम नेपालमा फर्किसकेपछि यो स्पेसल एजुकेसनको क्षेत्रमा केही परिवर्तन महसुस सबैले गर्न सकिनेछ, गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।
धन्यवाद सर। यति बेला दर्शकवृन्द, मैले यहाँहरूलाई भने कि 5जना विद्वानहरू हुनुहुन्छ जो दक्षिण कोरियाको छाङवोन नेसनल युनिभर्सिटीमा पिएचडीको अन्तिम तयारीमा रहनु, अन्तिम अब शोधको अन्तिम अवस्थामा हुनुहुन्छ र अब हाम्रो देश सङ्घीयतामा जाँदैछ। 7 प्रदेशको प्रमुखहरूले आज सायद शपथ दिलाइराख्नु भएको छ प्रदेशका सभासदहरूलाई। म फेरि रविन्द्र सरलाई म सोध्न चाहन्छु, अबको सङ्घीय संरचनामा हाम्रो शिक्षाको कस्तो गति हुनुपर्ला, विशेष शिक्षाको लागि तपाईँको छोटो चाहिँ कस्तो हुनुपर्ला तपाईँको विचारमा? अब 7 प्रदेश बाँडिँदैछ देशमा।
राई सर, हाम्रो चाहिँ संविधानले कल्पना गरे अनुसार चाहिँ माध्यमिक तहको चाहिँ सम्मको शिक्षाको दायित्व स्थानीय निकायको हुनेछ र स्थानीय निकाय र प्रदेश सरकारको सेयरिङ हुन्छ र स्पेसल्ली जनरल एजुकेसनको विषयमा चाहिँ भन्नुपर्दा स्थानीय निकाय र प्रदेश सरकारको हातमा नै 12 कक्षासम्मको माध्यमिक विद्यालय हुन्छ र विशेष शिक्षाको सन्दर्भमा चाहिँ अहिले प्रदेशलाई र स्थानीय निकायलाई जिम्मा दिँदा चाहिँ उनीहरू चाहिँ क्षमतावान भइसकेका छैनन् र चाहिँ विशेष शिक्षाको बारेमा उनीहरूलाई जुन प्रकारको एवेरनेस चाहिँ हुनुपर्ने हो। त्यो प्रकारको एवेरनेस नभए हुनाले यो विशेष शिक्षालाई चाहिँ केन्द्रीय सरकार अन्तर्गत राखेर र चाहिँ प्रत्येक चाहिँ सातैवटा प्रदेशमा राज्यले वैदेशिक लगानी पनि जुटाएर र आफ्नै प्रकारको चाहिँ केन्द्रीय सरकारको बजेटबाट पनि नै सातवटा एउटा नमुना विशेष शिक्षा केन्द्रहरू स्थापना गरेर अनि त्यहाँ चाहिँ विशेष शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई चाहिँ विभिन्न प्रकारका सामग्रीहरू त्यहीँबाट वितरण गर्ने, रिसोर्सहरू वितरण गरेर अलिकति डेभलप भइसकेपछि अनि पछि गएर फेरि चाहिँ प्रदेश वा स्थानीय सरकारलाई जिम्मा दिन सकिन्छ।
हजुर
तर वर्तमान हकमा यी जिम्मा दिँदा चाहिँ नेपालको विशेष शिक्षाको विकास हुन नसक्छ जस्तो मलाई लाग्दैन।
जी। सर, मैले तपाईँसँग सोध्न चाहेँ कि अबको प्रादेशिक सरकारले विशेष शिक्षालाई हेर्ने दृष्टिकोण कसरी बनाउनु पर्छ तपाईँको विषय केन्द्रित भन्नुपर्दा?
अनि हाम्रो सोच्दा के हो भनेपछि केन्द्रले अहिले जुन किसिमको संरचना केन्द्रमा छ त्यो संरचनालाई अलिकति स्ट्रेन्थेन गर्ने र प्रत्येक प्रदेशमा चाहिँ स्पेसल एजुकेसन सेन्टर्सहरू हामीले जसरी कोरियामा देखेर आयौँ, सरले पनि देख्नुभयो, त्यस्ता खालका सेन्टरहरू प्रत्येक प्रदेशहरूमा बनाइनुपर्छ।
हजुर हजुर
र त्यो प्रदेश मातहतमा रहने गरेर जस्तो हाम्रो रविन्द्र सरले भन्नुभयो जस्तो स्थानीय निकायलाई चाहिँ माध्यमिकसम्मको तहसम्मको चाहिँ पाठ्यक्रम निर्माणदेखि हरेक कुराहरू चाहिँ अब स्वायत्तता दिने भनेर भनिएको छ। त्यसरी स्वायत्तता दिँदाखेरि चाहिँ प्रत्येक स्थानीय तहले पनि स्पेसल एजुकेसनसँग सम्बन्धित कुनै युनिटहरू बनाउनु पर्यो र त्यो युनिटले स्कुलहरूमा चाहिँ आवश्यक सेवाहरू होइन, भनौँ न रिसोर्स सेवाहरू अनि इन्स्ट्रक्सनल, कहिलेकाहीँ चाहिँ इन्स्ट्रक्सनल जस्तो राम्रो विद्वान यो क्षेत्रका विद्वानहरूबाट होइन, एक्सपर्टहरूबाट चाहिँ त्यस्तो खालको चाहिँ अब गेस्ट लेक्चरहरूको रूपमा अथवा अन्य खालका चाहिँ गाइडलाइन्सहरू दिने खालको त्यस्तो खालको चाहिँ युनिटहरू बनाएर अनि प्रत्येक स्कुलहरूमा चाहिँ अपाङ्गता भएका बालबालिकाहरू आएको खण्डमा उनीहरूलाई चाहिँ रेस्पोन्स गर्न सक्ने, उनीहरूको आवश्यकतालाई पूर्ति गर्न सक्ने खालको त्यस्तो खालको युनिटहरू बनाएर जाँदाखेरि चाहिँ सबैलाई समेट्न सकिन्छ कि भन्ने मेरो चाहिँ विश्वास।
हजुर हजुर। सर, तपाईँको विचारमा के लाग्छ, अब सात प्रदेशमा केन्द्रीकृत अहिले केन्द्रमा त आवाज उठाउन सकिरहेका छैनौँ, अब कस्तो हुनुपर्छ तपाईँको विचारमा?
धन्यवाद रही सर। फेरि जुन 7 प्रदेशमा अहिले नेपाल विभाजित गएको छ त्यो चाहिँ एकदमै राम्रो कुरा छ, किनभने प्रत्येक प्रदेशको एउटा समानुपातिक विकासको सम्भावनालाई त्यसले अझ बलियो बनाउनेछ।
हजुर।
र प्रत्येक प्रदेशहरूमा जुन स्पेसल एजुकेसनको कुरा गर्दछ, सबैभन्दा पहिले अब हामीले के गर्नुपर्छ भने प्रत्येक प्रदेशहरूमा त्यहाँ जुन स्पेसल निड प्राप्त गरेका अथवा अपाङ्ग बालबालिकाहरू जुन छन् तिनीहरूको अवस्था के छ त्यसमा सबैभन्दा पहिले खोज गर्नु आवश्यक छ। कति सङ्ख्यामा रहेका छन्, तिनीहरूको अवस्था के छ, शिक्षा कतिले प्राप्त गरिरहेका छन्, कति शिक्षाबाट वञ्चित रहेका छन्, विद्यालयमा जुन भर्ना भएका छन् तिनीहरूको पनि अवस्था के छ, तिनीहरू कस्तो विद्यालयमा, सामान्य विद्यालयमा छन् अथवा इन्टिग्रेटेड स्कुलमा छन् अथवा स्पेसल स्कुलमा के छन्, त्यसको बारेमा सबैभन्दा पहिले त्यो केन्द्रीय सरकारले, प्रान्तीय सरकारले त्यसको अध्ययन अनुसन्धान गर्नुपर्छ। र त्यसपछि प्रत्येक प्रदेशहरूमा स्पेसल एजुकेसन सेन्टर, अघि सरहरूले पनि कुरा राख्नुभयो, त्यो स्पेसल एजुकेसन सेन्टर स्थापना गर्ने, त्यो स्पेसल एजुकेसन सेन्टरबाट स्पेसल एजुकेसन सम्बन्धी अपाङ्ग बालबालिकाहरू सम्बन्धी एउटा अध्ययन गर्न रिसर्च युनिटको गठन गर्ने, त्यो रिसर्च युनिटले त्यो आफ्नो प्रदेशको सम्पूर्ण अवस्थाको एनालाइसिस गरिसकेपछि, रिसर्च गरिसकेपछि एउटा रिपोर्टहरू, प्रतिवेदनहरू निकाल्ने र त्यो प्रतिवेदनको आधारमा थप के आवश्यक छ त्यो आवश्यकतालाई हामीले आधार मानेर त्यसको प्रत्येक प्रदेशले आफ्नो पोलिसीहरू निर्माण गर्ने, जुन पोलिसी जुन केन्द्रीय तहमा जुन हामीले केन्द्रीय तहमा निर्माण गरिएको छ त्यो पोलिसी र त्यो पोलिसी बिचमा एउटा ग्याप निकाल्ने र त्यो अनुसार अब कुन आवश्यकता छ त्यो प्रत्येक प्रदेशले आवश्यकता अनुसारलाई थपघट गर्दै त्यो पोलिसीलाई थप सुधार गर्दै कार्यान्वयनमा जानुपर्ने देखिन्छ। र त्यसपछि त्यो स्पेसल एजुकेसन सेन्टर अन्तर्गत रहने गरेर प्रत्येक प्रदेशहरूले सकिन्छ भने सपोर्ट सेन्टरहरू पनि स्थापना गर्दै जाने र त्यो सपोर्ट सेन्टरहरूबाट पनि त्यो डिजेबल भएका बालबालिकाहरू पहिचान गर्ने र तिनीहरूको लागि सपोर्ट टिचरहरू डेभलप गर्ने र त्यहाँ कार्यरत अपाङ्ग अथवा बालबालिकाहरूलाई जुन शिक्षण गरिरहेका छन् शिक्षकहरूलाई तिनीहरूलाई पनि सकेसम्म तालिम दिने र त्यो तालिम गरिसकेपछि यदि सकिन्छ भनेर तिनीहरू सबैलाई स्पेसल स्कुलको प्रावधानलाई बढी प्रमोट गर्नुपर्ने देखिन्छ।
शरणहरि सर, यहाँले जुन अटिजमको कुरालाई विशेष फोकस गर्नुभयो, तर तपाईँको वर्गीकरण अनुसारको अब समाजले कसरी हेर्नुपर्छ, त्यो वर्गीकरणलाई कसरी हेर्नु पर्ला तपाईँको विचारमा चाहिँ यो अपाङ्गताको वर्गीकरणलाई कसरी हेर्नुपर्छ समाजले र अब राष्ट्रको सातवटा प्रदेशले र केन्द्रीय सरकारले कसरी हुनुपर्छ होला?
धन्यवाद राई सर। नेपालमा विगत सन् 2017 भन्दा अगाडिसम्म डिजेबिलिटीको जम्मा 7वटा क्याटेगोरी थियो।
जब सन् 2017मा स्पेसल एजुकेसन पोलिसी आयो, पक्कै पनि नेपाल सरकारले यो 7वटा क्याटेगोरीलाई बढाएर करिब 12वटा क्याटेगोरीमा चाहिँ अपाङ्गताको क्याटेगोरी चाहिँ विभाजन गरेको छ। त्यसमा अटिजमलाई पनि एउटा स्थान दिएको छ। यो निकै एउटा सराहनीय काम हो र अटिजम नेपालको सवालमा भन्नुपर्दा निकै अत्यन्तै नौलो एउटा चाहिँ विषयको रूपमा यो देखा परिरहेको छ। अहिलेसम्म हाम्रो देशमा यसको ठ्याक्कै चाहिँ अनुमानित डाटा ठ्याक्कै नभए पनि करिब 2.5 लाखदेखि 3 लाखसम्म बालबालिकाहरू चाहिँ यहाँ अटिस्टिक छन् भनेर हामी अनुमानित गर्न सक्छौँ। र खास गरेर यो विगत यो सन् 2017भन्दा अगाडिसम्म अटिजमलाई चाहिँ एउटा बौद्धिक अपाङ्गताभित्र राखेर हेर्ने चलन थियो, ताकि नेपाल सरकारले पनि बौद्धिक अपाङ्गताभित्र तपाईँको चाहिँ सुस्त मनस्थिति अनि त्यसपछि गएर चाहिँ अटिजम अनि सेरेब्रल पाल्सी जस्ता चाहिँ क्याटेगोरीहरूलाई राख्ने गरेको थियो। त्यो अलिकति असुहाउँदो थियो र हाल आएर चाहिँ राज्यले यसलाई परिमार्जन गरेर अटिजमलाई छुट्टै एउटा विधाको रूपमा, छुट्टै एउटा पहिचानको रूपमा जुन चाहिँ राखेको छ, त्यो निकै नै एउटा चाहिँ त्यसमा म निकै गौरव ठान्छु। र यसमा अटिजमको सवालमा नेपालमा सामाजिक एवेरनेस अत्यन्त कम छ। धेरैलाई इभन एजुकेसनकै फिल्डमा लागेका धेरै साथी शिक्षक साथीहरूलाई पनि यो अटिजमको बारेमा धेरै थाहा छैन। अब बिस्तारै हामीले चाहिँ के त भन्दाखेरि यो अटिजमलाई मात्रै होइन, स्पेसल एजुकेसनलाई नै एउटा चाहिँ प्राइमरी लेभलदेखि उच्च शिक्षाका चाहिँ मास्टर डिग्रीका लेभलसम्म चाहिँ कोर करिकुलमको रूपमा यो विशेष शिक्षालाई र विशेष शिक्षाका चाहिँ विभिन्न क्याटेगोरीहरूलाई हामीले अब चिनाउनुपर्छ। अरू चाहिँ कम्पलसरी विषय अन्तर्गत, एजुकेसनका विषयहरू अन्तर्गत यी चाहिँ विशेष शिक्षाका विभिन्न क्याटेगोरीहरूलाई पनि सामान्य रूपमा चाहिँ चिनाउने, यस सम्बन्धी अवेरनेस गराउने काम अब हामीले गर्नुपर्छ। र हामीले यो अघि नै साथीहरूले भनिसक्नुभयो, सङ्घीयतालाई हामीले मनन गर्दै सातवटै क्षेत्रमा, सातवटै प्रदेशमा, हरेक प्रदेशमा एक एकवटा चाहिँ नमुना योग्य चाहिँ एउटा चाहिँ केन्द्र निर्माण गरेर त्यसबाट त्यहाँबाट चाहिँ ह्युमन रिसोर्स, फिजिकल इन्फ्रास्ट्रक्चर जस्ता विभिन्न रिसोर्सहरूलाई उत्पादन गर्ने र त्यस कसैलाई प्राध्यापन, कसैलाई रिसर्च होइन, विभिन्न क्षेत्रहरूमा खटाएर अब हामीले स्पेसल एजुकेसनको क्षेत्रलाई नेपालमा यसको दायरालाई अब फराकिलो बनाउनु पर्छ। र अब पक्कै पनि हाम्रा चाहिँ स्पेसल एजुकेसन लिनबाट अथवा यो चाहिँ विभिन्न अपाङ्गताबाट चाहिँ पीडित भएका भाइ बहिनीहरू, विद्यार्थीहरूले, बालबालिकाहरूले अब यो शिक्षा लिनबाट वञ्चित हुनु हुँदैन र त्यसलाई हामीले यो स्पेसल एजुकेसनको फिलोसफीलाई त्यसको चाहिँ अनि फिलोसफी मात्र नभएर त्यसको रियालिटी नेपालको सन्दर्भमा जुन ग्लोकलाइजेसन भन्छ, डेरिडाको थ्योरी हो यो। हामीले थ्योरिटिकल्ली हामीले स्पेसल एजुकेसनको कुराहरू कोरियाको, अमेरिकाको, अन्य चाहिँ राम्रा मुलुकहरूको पढेर आए पनि हाम्रो देशलाई कस्तो खालको स्पेसल एजुकेसन पोलिसी, कस्तो खालको स्पेसल एजुकेसन स्ट्राटेजी र क्लासरुम एक्टिभिटी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरालाई हामी आफैले शिक्षक, विद्यार्थी, अभिभावक र चाहिँ साइकियाट्रिक, साइकोलोजिस्ट, सोसियोलोजिस्ट, तपाईँहरू जस्तो पत्रकार, बुद्धिजीवी सबैजना मिलेर एक खालको एउटा चाहिँ अब क्रिम, एक खालको निचोड निकाल्नु आवश्यक छ। र त्यसैलाई हामीले यो नै ठ्याक्कै भन्ने छैन, थ्योरीले भनेअनुसार ठ्याक्कै हुनुपर्छ भन्ने पनि छैन र त्यो सम्भव पनि छैन। अब हामीले हाम्रो रियालिटीलाई, हाम्रो ग्राउन्डलाई, हाम्रो धरातललाई, हाम्रो चाहिँ बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय चाहिँ जुन यो चाहिँ अवस्था छ त्यसलाई हामीले मध्यनजर राखेर अब हामीले साँच्चै भन्ने हो भने अब काम गर्ने बेला आएको छ।
1, 2, 3 गरेपछि गरिदिनु है।